कहीँ कतै आगो छलकपट भयो, ल ठिक छ, आगो लाग्यो, आगो लाग्ने क्रम सर ल ठिक छ। अहिले तपाईँहरू हामी यहाँ छौँ, आज पृथ्वीका घरमा हामी सिसी क्यामेरा राख्दैछौँ भनेर तपाईँले सञ्जालमा भनिदिएपछि त्यो लेख्ने मान्छे आउँदैन। मलाई त त्यो सिसी क्यामेरा राख्यो भने चित्त बुझेको छैन। यसरी सबैलाई दबाएर ट्याक्क सिसी क्यामेरा राखेर भोलिपल्ट को आउँथ्यो थाहै नगरेर राखेको भए त्यो देखिन्थ्यो मान्छे। सञ्जालभरि सिसी क्यामेरा राख्दैछौँ भनेर बबाल्छ र सिसी क्यामेरा राख्ने, अनि भोलिपल्ट किन गएन त सर? त्यो त मान्छे हो नि। पहिला लेखिसकेपछि कसैले केही गर्दो रहन्छ। म फ्री भएँ, अब म भित्तामा लेख्छु र म भाइरल हुन्छु वा त्यो अदृश्य लेख्दैन सर। हावा छ, फिल छ, हावा लागेपछि मात्रै फिल हुने, अदृश्य त लेख्दैन सर। त्यो कसै झामझुम छलकपट गर्ने हो, केही छिनमा हाकाहुको गरेपछि वैद्यहरू भाग्ने हो, त्यसलाई भन्छ जाने छलकपट भन्छ। त्यो भित्तामा लेखिदिने, मोबाइलको म्यासेजरमा गएर उतापट्टि लेखिदिने, यता होइन उता डिलिट गरेर यो मान्छेको खेलबाट हो। पृथ्वी ज्वाइँलाई म के भन्छु भने मैले फोन पनि गरेको छु उहाँलाई, ज्वाइँ साहब तपाईँको दुईटी बिहा गरेर सबैले गर्छन्, मिलाउन सक्नु भएन, अलग अलग बस्नुभयो, त्यो पनि जुवाली अलग भयो, ठिक छ म मान्छु तपाईँलाई। तपाईँ त्यहाँकालाई राम्ररी खाना दिनुहोस्, यहाँकालाई राम्ररी बस्न दिनुहोस्, बहिनी पीडित भई यसरी बोक्सी काक्सी अनलायक चिजहरू अङ्ग गोप्य कुराहरू खा भनेर लेखिदिने, फेरि विदेशमा जोडान गएको छोरीलाई पनि छोरी भनेर पनि त्यो भुते लेखिदिनु, ए तेरी छोरी आमा बोक्सेनी रन्डीकी छोरी भनेर पनि खुलासा गर्नु, कानुन साथ त्यसरी नै बोलिदिनु। फेरि यतातिर छोरालाई रन्डीको छोरा तेरो जाने बोक्सेनीको छोरो भन्नु, त्यो त देखिदेखिकन हाम्रो बहिनीलाई बोक्सी भनेको।
हाम्रो साथमा यति बेला पृथ्वी बहादुर पुनको जेठान साहब हुनुहुन्छ। दाई भन्दा पनि फरक पर्दैन, उहाँ चाहिँ जेठान हुनुहुन्छ नाताले, र हामी उहाँसँग जोडिनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्ते सर, मेरो नाम लाल बहादुर ओली, म के किसानै हो सर।
तपाईँको नाम भन्नुहोस्, पेसाले के गर्नुहुन्छ? किसान हो है।
हो
यो अचम्भित घटना छ नि, आश्चर्यजनक घटना के, अनौठो घर भन्ना बित्तिकै कोहलपुर याद आउने होइन, कोहलपुरको त्यही फेरि तपाईँकै यो जेठान ज्वाइँको घर याद आउने, त्यो भएको कारणले गर्दा के भन्नुहुन्छ?
ज्वाइँ सर, मैले के भन्छु भने सबैजनालाई नमस्कार छ। मैले धेरै मिडियाहरूका पत्रकार साथीहरूका युट्युबर सब हेरेँ, मलाई चित्त नबुझेको कारण के हो भने सर्वप्रथम त त्यो आगो लाग्यो हाम्रो दुःखको कुरो हो।
हजुर।
मैले पनि त्यहाँ गएर एकचोटि निरीक्षण गरेर हेर्नु पर्ला भन्ने सोच थियो। एक्कासी मैले त्यो पीडामा थिएँ, मैले आगो लाग्यो ज्वाइँ पीडित हुनुभयो भनेर मैले यतातिर घरतिर कसैलाई पनि केही भनेको थिएन। त्यसपछि अनि तपाईँको भान्जाले एक्कासी मलाई हिजो 3 दिन पहिले के भन्नु म्यासेज आउँछ भन्नुभयो। मैले के सोचेँ भने म त अनुसन्धान गरिसकेँ नि, म्यासेज पहिला आयो कि घरमा लेख्ने काम पहिला भयो भनेर पहिला म्यासेज आयो, त्यसपछि घरमा लेख्ने काम भयो। मैले मेरो तर्फबाट के अनुसन्धान गरेँ भन्नुहुन्छ नि सर, पहिला लेखिसकेपछि कसैले केही गर्दो रहन्छ। म फ्री भएँ, अब म भित्तामा लेख्छु र म भाइरल हुन्छु वा त्यो अदृश्य लेख्दैन सर। हावा छ, फिल छ, हावा लागेपछि मात्रै फिल हुने, अदृश्य त लेख्दैन सर। त्यो कसै झामझुम छलकपट गर्ने हो, केही छिनमा हाकाहुको गरेपछि वैद्यहरू भाग्ने हो, त्यसलाई भन्छ जाने छलकपट भन्छ। त्यो भित्तामा लेखिदिने, मोबाइलको म्यासेजरमा गएर उतापट्टि लेखिदिने, यता होइन उता डिलिट गरेर यो मान्छेको खेलबाट हो। पृथ्वी ज्वाइँलाई म के भन्छु भने मैले फोन पनि गरेको छु उहाँलाई, ज्वाइँ साहब तपाईँको दुईटी बिहा गरेर सबैले गर्छन्, मिलाउन सक्नु भएन, अलग अलग बस्नुभयो, त्यो पनि जुवाली अलग भयो, ठिक छ म मान्छु तपाईँलाई। तपाईँ त्यहाँकालाई राम्ररी खाना दिनुहोस्, यहाँकालाई राम्ररी बस्न दिनुहोस्, बहिनी पीडित भई यसरी बोक्सी काक्सी अनलायक चिजहरू अङ्ग गोप्य कुराहरू खा भनेर लेखिदिने, फेरि विदेशमा जोडान गएको छोरीलाई पनि छोरी भनेर पनि त्यो भुते लेखिदिनु, ए तेरी छोरी आमा बोक्सेनी रन्डीकी छोरी भनेर पनि खुलासा गर्नु, कानुन साथ त्यसरी नै बोलिदिनु। फेरि यतातिर छोरालाई रन्डीको छोरा तेरो जाने बोक्सेनीको छोरो भन्नु, त्यो त देखिदेखिकन हामीले बहिनीलाई बोक्सी भनेको, देखि देखि जानिँदैन हामीले बहिनीलाई बोक्सी भनेको, हामी छोड्दैनौँ। म अब यी प्रकार प्रहरी कार्यालय कोहलपुरलाई फोन गर्छु, तपाईँलाई कारबाही गर्छु, तपाईँका मोबाइलबाट आएछ म तपाईँलाई कारबाही, तपाईँले पछाडि को कोलाई तान्नुहुन्छ लहरा तान्दा पर आउला, म तपाईँलाई छोड्दिनँ। यो सञ्जालमा आइसकेको कुरो कि घरभित्रै आएर तपाईँले यसो भयो गल्ती भएछ, जेठान साहब ल बहिनीलाई सम्झाउनु पऱ्यो, पहिले मैले सम्झाएको अहिले सम्झाइदिने थिएँ, मैले मान्दिनँ, मै मान्दिनँ। 1 2 3 म अब पर फोन मैले महेन्द्रबहादुर विश्व सर उहाँ मुद्दाफाटमा हुनुहुन्छ, सर यस्तो यस्तो भयो, तपाईँहरू पृथ्वीबहादुर पुनको हाम्रो ज्वाइँ हुनुहुन्छ, पीडामा हुनुहुन्छ, तर म्यासेज किन आउँछ सर? मोबाइल भएको म्यासेज आइडीबाट फेसबुक आयो त कसलाई थाहा हुँदैन, आफूलाई बाहेक थाहा हुँदैन। अनि आउँछ भुसु भुसु, त्यो आएको केही छिनपछि भित्तामा त्रिशुलमा त्यो मेकअपको सामानले लालीले लेखेर अनि तेरो छोराको भोग चाहियो, तेरी जोइको भोग चाहियो, तँलाई सुन चाहियो, मलाई चन्दा दिएपछि मजाले उ गर्छु भनेर त हकिकत कुरा आएको छ सर। यो मान्छे लेख्या हो, म छोड्दिनँ, म प्रक्रिया मान्छु। म भोलि यी प्रकार जानु, म भोलि भनेको सर, म भोलि यी प्रकार जान्छु, यी प्रकारले मेरो मुद्दा बुझेन भने जी प्रकार जान्छु, जी प्रकारले मुद्दा बुझेन भने सरकारी वकिल कार्यालयमा जान्छु, सरकारी वकिल कार्यालय मुद्दा बुझेन भने हाम्रो सिडिओ कार्यालयमा ठाडो निवेदन हाजेर म तपाईँलाई पक्राउ गरेर ल्याउँछु, कानुनको बारेमा मलाई थाहा छ भने मैले भनेको सर।
अब तपाईँहरू कानुनी प्रक्रियामा जानुहुन्छ।
पीडाजनक सर, उहाँ आएर बरु घरका एकजनालाई मिलाउनु पर्यो। यो भान्जाले अहिलेसम्म घरभित्र त्यो लुकचुक गर्नु यस्ता कुराहरू
उहाँले यदि गल्ती गर्नुभएको छ भने उहाँलाई चाहिँ एक मौका
छुट दिन्छौँ सर। हामी पहिलो पटक भन्ने हुन्छ, एक दुईजना क्षमा माग्ने हुन्छ, दोस्रो पटकमा हाल्छौँ सर। अरू भएर यस्तै लेख्ने काम भयो, मेसेज हामी छोड्दैनौँ। पहिलोपल्ट उहाँ आएर हामी कहाँ आएर हाम्रो माइतीसँग आएर आफ्नो जाने श्रीमान छोराछोरीसँग आएर केही न केही कुरा जाने सहज कुरा राखेपछि हामीले उहाँ छुट दिन्छौँ।
हामी समन्वय गर्छौँ भनेर भन्नु न मिडियाले।
हामी निरन्तर यसको फलोअप रिपोर्टिङमा छौँ दर्शकबिन। यदि पृथ्वी बहादुर पुनले यो भिडियो हेर्दै हुनुहुन्छ भने जुन किसिमले तपाईँको चाहिँ जेठान दाईले अर्थात् यो वास्तविक कुरा हो कि होइन, तर उहाँले राखेको कुरा र माग चाहिँ अहिलेको माग चाहिँ मलाई पनि एक किसिमले जायज लाग्छ। यदि तपाईँको परिवारबाट कसै न कसैले गल्ती गरेको छ भने तपाईँले पनि यो परिवारलाई सान्त्वना दिनुपर्ने आवश्यक छ। हामी यसको सहकार्य र यो तपाईँको घर परिवारलाई घर परिवारको फेरि पुनः वातावरण मिलाउने कुरामा हामी सहकार्य गर्ने नै छौँ। अब भने उहाँलाई अन्तिमचोटि के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त।
म उहाँलाई के भन्छु भने आउनु पर्यो। मैले हिजै बोलाएको सर, हिजो पनि आउनु भएन। दिन बित्दै जान्छ, मान्छे सेलाउँदै जान्छ, यस्तै त हो भन्ने हुन्छ सर। तुरुन्त आएर यस्तो जाने यस्तो सञ्जालमा आएको पत्रकारसँग जहाँसम्म जाने विदेश हेरिसकेँ सर। मलाई मेल बनाउँदा हिजो के भने तपाईँको बहिनी मर्नु भएको रहेछ, आत्माले मानेछ सुनसिक्रीमा। हेर्नु सर, बाहिर पनि यस्तो लाज लाग्दो कुरो हिँड्न नि मलाई लाज भयो क्या सर। मैले बाइकमा हिँड्छु, कोही दुई चारजना चिन्छन् सर, समाजसेवी मान्छे पनि हो, कसैलाई यस्तो गर्न हुन्न है, यो गल्ती गराउन शिक्षा दिने मान्छे हो, चोर्न हुन्न, ढाँट्न हुन्न, गल्तीहरू सजाय हुन्छ। हामी शिक्षित ठाउँमा शिक्षित ठाउँमा नैतिकता बोल्नुपर्छ भनेर हामी बोलेको सर। हामी नैतिकबाट आएको विद्यार्थी हो। त्यही कारणले सर म के भन्छु भने उहाँलाई तुरुन्तै आएर यस्तो जाने आगो निबिर बलिरहेछ, घिउमा आगोमा घिउ थपिरहेछ, तुरुन्तै आएर जाने उहाँ जाने यो केस मिलाउन पर्छ। हिजो पनि मैले बोर्ड अघि एउटा जाने निवेदन हालेको छु सर, हाल्न पठाएको छु बहिनीलाई। उहाँ आउन मान्नुहुन्न, उहाँ ढिलो ढिलो पूर्णे औँसी, उहाँको पूर्णे औँसी पछि होला सर। मान्छेको जाने घर अर्को बनाउन सकिन्छ, उहाँलाई म सहयोग गर्न सक्छु घर बनाउने बेला ल। तर यो मान्छेलाई यसरी जाने झुलन्दा जाने बोक्सेनी काक्सेनी विभिन्न किसिमको यो कानुनै नभएको हुँदै नभएको चिज लेखेर उहाँलाई कारबाही हुन्छ। 1 2 3 उहाँलाई प्रष्ट कारबाही हुन्छ, तुरुन्त आएर उहाँले केस मिलाउन पर्छ।
तपाईँको भान्जा पृथ्वीबहादुर पुनको छोरा, तपाईँको भान्जा अघि मात्रै भान्जाले के भन्नु भन्दाखेरि म त्यही घरमा बस्थेँ, मैले कोरियन भाषाको तयारी गर्दै थिएँ, कोरिया जाने तयारीमा थिएँ म, तर म त्यहाँ बस्दै गर्दाखेरि पनि मेरा किताबहरू जले र म बाहिर हुँदाखेरि भित्रमा आगो लाग्ने, भित्र कोठामा आगो लाग्ने, म भित्र हुँदाखेरि बाहिर आगो लाग्ने। यो प्रसङ्गमा अलि यो के भयो भन्दाखेरि अझै पनि आशंकाको विषय भयो कि के भन्नुहुन्छ?
मैले के भन्छु सर, आगो लाग्ने कुरामा कहीँ कतै आगो छलकपट भयो ल ठिक छ, आगो लाग्यो, आगो लाग्ने क्रम सर ल ठिक छ। अहिले तपाईँहरू हामी यहाँ छौँ, आज पृथ्वीका घरमा हामी सिसी क्यामेरा राख्दैछौँ भनेर तपाईँले सञ्जालमा भनिदिएपछि त्यो लेख्ने मान्छे आउँदैन। मलाई त त्यो सिसी क्यामेरा राख्यो भने चित्त बुझेको छैन। यसरी सबैलाई दबाएर ट्याक्क सिसी क्यामेरा राखेर भोलिपल्ट को आउँथ्यो थाहै नगरेर राखेको भए त्यो देखिन्थ्यो मान्छे। सञ्जालभरि सिसी क्यामेरा राख्दैछौँ भनेर बबाल छ र सिसी क्यामेरा राख्ने, अनि भोलिपल्ट किन गएन त सर? त्यो त मान्छे हो नि। त्यो भान्जाको कुरो म सुन्दैन सर, म एक हो मान्छे हो, म भान्जा म उहाँलाई कारवाही गरेरै छोड्छु। उहाँले पिर मान्नुहुन्छ नहुन्न, किन बहिनी मेरो पीडित छ, तर त्यो भान्जाको कुरो म सुन्दैन।
उहाँले पिर मान्नु भएन र उहाँले पिर मान्नु होला।
मैले भान्जाको लागि मैले भान्जाको कुरो सुन्दैन।
बोक्सीको आरोप लगाएपछि पिर मान्नु भएन।
भित्र जाँदा बाहिर आगो, बाहिर भित्र जाँदा आगो कुरो के हो हुन्छ सर?
यदि मान्छे देखायो भने हामीले दिदीलाई त न्याय दिलाएरै छोड्ने हो।
तर आगो लाग्ने कुरामा त मैले भनेँ नि त, सिसी क्यामेरा किन आगो लागेन? ल म मान्छु, म क्षमा लिन्छु, ल ल गल्ती भयो, यो फिर्ता लिन्छु, ईश्वर मिडियामा फिर्ता लिन्छु।
अदृश्य शक्ति हो भने उनी प्रमाणित हुनुपर्छ।
तर तपाईँको सिसी क्यामेरा किन आएन त? डर मान्यो मान्छे हो भन्न बुझ्नु सकेन, कानुनले त्यही भन्छ। अब त छँदैन सर, त्यो प्रष्ट मान्छे हो, त्यो भूत भयङ्कर आगो लाग्ने सबै मान्छेको खेल हो। मेरो प्रश्न, मेरो आह्वान, मेरो विश्वास, मैले सोचेको र आँटेको पुग्यो सर। किनभने त्यो लाग्ने सबै मान्छेको खेल हो। यो जहाँ नाटक भाइरल हुन कसैले गरेको छ सर, को हो सत्य तथ्यलाई तुरन्त कारवाही हुनुपर्छ।